imagekhabar.com.
Nepal communist party नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने पक्षमा देखिँदै आउनु भएको छ। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल ओलीकै गतिमा देखिरहनु भएको छैन। तीन गुटका मूल नेताहरूबीच मत भिन्नताको असर नेकपा केन्द्रीय समिति बैठकमा देखियो।
6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
यही माघ 14 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा अनुमोदनका लागि प्रतीक्षारत एमसीसी छिटोभन्दा छिटो पारित गर्नेमा प्रतिबद्ध देखिनुभयो। नेकपा बैठकमा ओली समर्थक केन्द्रीय सदस्यहरूले एमसीसीकै पक्षमा आवाज उठाए, तर ओलीसँग अर्का अध्यक्ष प्रचण्डको लय मिलिरहेको थिएन।
इन्डो पेसिफिक स्ट्रेटेजी एउटा सैनिक स्ट्रेटेजी, एउटा सैनिक रणनीतिको रूपमा अगाडि बढाएपछि विवाद त्यहाँबाट सुरु भएको छ। यो विषयमा यद्यपि पछिल्लोचोटि अमेरिकी दूतावासबाट 10 बुँदे स्पष्टीकरण पनि आएको छ, त्यसलाई पनि हामी विचार गरेर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्छौँ।
हो, प्रचण्ड समूहका केन्द्रीय सदस्यहरूले एमसीसीको हतारमा पारित गर्न नहुने आवाज बुलन्द गर्नुभयो। नेकपाभित्र एउटा गुट सञ्चालन गरिरहनुभएका वरिष्ठ नेता माधव कुमार नेपाल एमसीसी बारे आशंकाहरू पालिरहनु भएको छ।
अनावश्यक हामी शर्तहरूमा बाँधिएर हाम्रा हात खुट्टा र स्वतन्त्रता बन्धकमा राखेर हामी जाँदैनौँ। यसर्थ एमसीसी हामी स्वीकार गर्न सक्दछौँ यदि त्यो अनुचित छैन भने, त्यो आर्थिक विकाससँग मात्र जोडिएको कुरा छ भने।
नेपाल समर्थक केन्द्रीय सदस्यहरूले एमसीसी बारे आशंकायुक्त भनाइहरू बैठकमा राख्नु भएको थियो। उसो त पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि एमसीसीको समर्थक हुनुहुन्न। नेता भीम रावल त एमसीसीको कटु आलोचक बनेर निस्किनु भएको छ। यसले नेकपाभित्र एमसीसीको विपक्षीहरू बलियो रहेको बुझ्न गाह्रो छैन। नेकपाभित्र शीर्ष नेताबीच एकमत नहुँदा केन्द्रीय समितिको बैठकले एमसीसी बारे ठोस निर्णय लिन सकेन र 3 सदस्यीय अध्ययन कार्यदल गठनको औपचारिकता पूरा गरेर झनै अन्यलता बढाइयो। इमेज समाचारका लागि खिलना ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow